जेन्जी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय दमकबाट लुटिएको अर्को हतियार फेला परेको छ। आज बिहान करिब 7:30 बजे दमक 5 धनेश्वर मन्दिरको पूर्वपट्टिको गेट नजिक जेन्जी आन्दोलनका बेला लुटिएका मध्ये 303 मार्क 3 राइफल एक थान फेला परेको हो। सो बन्दुक बेवारिसे अवस्थामा स्थानीयवासीले देखेर प्रहरीलाई खबर गरेका थिए। उक्त हतियार इलाका प्रहरी कार्यालय दमक ल्याई राखिएको छ। दमकबाटै लुटिएको एसएलआरको 55 राउन्ड गोली 2 दिन अघि कमलमा फेला परेको थियो। कमल गाउँपालिका वडा नम्बर 7 रङ्गपुर बस्ने 55 वर्षीय गंगाप्रसाद पाण्डेले केराको पात काट्ने क्रममा आफ्नो खेतबारीमा सेतो बोरामा एसएलआरको गोली 7.62 mm 55 राउन्ड भेटेका थिए। जेन्जी आन्दोलनका क्रममा झापामा प्रहरीबाट लुटिएका 24 थान हतियार, 5690वटा गोली र 180 सेल अश्रुग्यास गायब भएको थियो। त्यसमध्ये एउटा हतियार र 55 राउन्ड गोली मात्र भेटिएको हो। अरू हतियार आन्दोलनकारीहरूसँगै रहेको छ। सरकारले असोज मसान्तभित्र हतियार फिर्ता गर्न भने पनि फिर्ता भएको छैन। यसअघि मानवाधिकारवादीहरूको रोहबरमा आन्दोलनकारीहरूले फिर्ता गरेको 85 थान हतियार चाराली स्थित अरिदमरगढले प्रहरीलाई जिम्मा लगाएको थियो।